प्रत्येक वर्ष फेब्रुअरी 2 तारिकमा मनाइने विश्व सिमसार दिवस आज नेपालमा दलदल, खानी, पोखरी र खोला संरक्षण गरे सर्वहित होला भन्ने नाराका साथ मनाइएको छ। विश्वव्यापी रूपमा सिमसार क्षेत्रको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले रामसार महासन्धि 1971 फेब्रुअरी 2 मा इरानको रामसार शहरमा भएको थियो। यही सम्झना स्वरूप फेब्रुअरी 2 लाई सिमसार दिवसको रूपमा मनाइँदै आइएको छ। नेपालमा 10वटा सिमसार रामसार क्षेत्र घोषित भएका छन्। रामसार महासन्धिले अन्तर्राष्ट्रिय महत्व बोकेका तथा अति संवेदनशील, संकटापन्न र खतरापूर्ण जैविक प्रजाति वा पारिस्थितिकीय समुदायलाई आश्रय प्रदान गर्ने सिमसारलाई रामसारको सूचीमा सूचीकृत गर्ने गर्दछ। सन् 1987 डिसेम्बर 17 का दिन नेपालले कोशी टप्पु वन्यजन्तु आरक्षलाई रामसार क्षेत्रमा सूचीकृत गरेर सन् 1988 अप्रेल 17 देखि रामसार महासन्धिको नेपाल पक्ष राष्ट्र हो। रामसार सूचीमा नेपालका कोशी टप्पु वन्यजन्तु आरक्षसहित घोडाघोडी ताल, जगदीशपुर जलसाय, 20 हजारी ताल समूह, रारा ताल, फोक्सुण्डो ताल, गोसाईकुण्ड ताल, गोक्यो ताल समूह, माई पोखरी र पोखराका ताल गरी जम्मा 10 सिमसार सूचीकृत छन्। यी सिमसार क्षेत्रले ओगटेको कुल क्षेत्रफल 60,561 हेक्टर रहेको विभागको तथ्याङ्क छ। सिमसार जैविक विविधताको दृष्टिले महत्वपूर्ण प्राकृतिक स्थल हो। सिमसारले विभिन्न प्रजातिका जीवजन्तु तथा वनस्पतिलाई वासस्थान प्रदान गर्ने भएकाले नै सरकारले पनि सिमसार क्षेत्रको संरक्षण कार्यलाई प्राथमिकतामा राखेको छ। नेपालको करिब 5% भूभाग सिमसार क्षेत्रले ओगटेको छ। विश्व संरक्षण संघ नेपालको अभिलेख अनुसार नेपालमा 163 सिमसार तराईमा छन् भने 79 सिमसार हिमाली तथा पहाडी क्षेत्रमा छन्। सिमसार लाखौं घुमन्ते चरा, माछा, उभयचर र बोट बिरुवाका लागि महत्वपूर्ण वासस्थान पनि हो। सिमसारले धेरै जनसमुदायका लागि जीवनयापनको आधार पनि प्रदान गरेको छ। नेपालमा पाइने 172 लोपोन्मुख प्रजातिका वनस्पति र प्राणी सिमसारमा आश्रित छन्। यसैगरी नेपालमा पाइने 878 प्रजातिका चरामध्ये 193 प्रजातिका चरा, 20 प्रजातिका मेरुदण्ड भएका जीवमध्ये 17 प्रजातिका जीव र 7000 प्रजातिका वनस्पति मध्ये 25% सिमसारमा आश्रित छन्। यस्तै 246 रैथाने फुल्ने प्रजातिका वनस्पति पनि सिमसारमा आश्रित छन्। सिमसारको अत्याधिक उपयोग, भूमि अतिक्रमण, मिछा प्रजाति आदिले सिमसारको संरक्षण र व्यवस्थापनमा चुनौती देखिएको छ। सिमसार चराचुरुङ्गीको आश्रयस्थल हो। पछिल्लो समयमा सिमसार मासिँदा चराहरू हराउँदै गएका छन्। पछिल्लो समय सिमसार क्षेत्र पर्यटकीय गन्तव्यका रूपमा विकसित गर्दा यसले दीर्घकालीन असर पुर्याउने विज्ञहरू बताउँछन्। सिमसार क्षेत्रमा प्राकृतिक अवस्थालाई नै परिवर्तन गरेर भौतिक निर्माण गरेर मानिसको चहलपहल गराउँदा चराचुरुङ्गी जलचरको वृद्धि विकासमा असर पुग्ने देखिन्छ। सिमसार भनेको जैविक विविधताको घर हो, जहाँ पानीको सतह र जमिन करिब करिब एउटै स्तरमा हुन्छ अनि बोट बिरुवाको अस्तित्व रहेको हुन्छ। जहाँ जमिन लुक्दैन, जहाँ पानी सुक्दैन र रसिलो जमिन भएको हुन्छ, यस्तो क्षेत्रलाई सिमसार भनिन्छ।